अहिले चाहिँ म यो भिडियो बनाउनुको कारण के भनेर भन्नुभयो होला है। मैले यसलाई चाहिँ कट सर्ट केही लगाएको पनि छैन, डाइरेक्टली म यो भिडियो बनाइरहेको छु। अहिले चाहिँ 9 बजेर 10 मिनट भइसक्यो होइन। यो हाम्रो चाहिँ यो भनेको यो खाते वाइफाई भनेको फाइबरटेलको हो के। रेड लाइट ब्लिङ्क गरिरहेको छ, देखिरहेको पनि छ। तर यो प्रब्लम कतिखेरदेखि आएको भन्दाखेरि 6 बजेदेखि आएको होइन। मैले यो मोबाइलबाट 6 बजेबाट कम्प्लेन गरेर आएको छु फाइबरटेल अफिसमा। उहाँले भन्नुहुन्छ तपाईँको राउटर बिग्रियो होला भनेर। अनि मैले यहाँनिर छिमेकीको पनि फोन गरेँ होइन। उहाँले भन्नुभयो कि होइन, हाम्रोमा पनि बिलिङ गरिरहेको छ भनेर। अनि अब गाउँमा कसैको रिचार्ज पनि सकेको छ होइन, वास्तै हुने होइन। अनि मैले चाहिँ अब आफ्नो आफ्नो रिचार्जको त मैले आफू वास्ता गर्ने हो नि त। त्यो कारणले गर्दाखेरि फोन गर्दाखेरि के भन्छ, अरूले वास्ता गर्दैन, तपाईँले कति वास्ता गरिराख्नु भएको छ अरे कुरा के। अनि त्यो भएरै अल टोटल मैले रेकर्ड पनि राखेको छु होइन तपाईँहरूलाई डाइरेक्टली।
हजुर।
त्यही भएर म तपाईँहरूलाई रेकर्ड पनि सुनाउँछु है।
को बाल्टीमा?
अनि मलाई अति रिस उठेर चाहिँ मैले अलि जो चर्को स्वरमा पनि बोलेको छु होइन। यो प्रब्लम 6 बजेदेखिको प्रब्लम छ। 6 बजेदेखिको प्रब्लममा मैले सबै स्टाफहरूको जतिको पनि नम्बर थियो मैले सबै कल गरेँ। अहिलेसम्म रेड लाइट ब्लिङ्क गरिरहेको छ यो। अहिले चाहिँ यो लाइटको कारणले गर्दाखेरि नदेखाउला, तर रेड लाइट चाहिँ हल्का हल्का देखिरहेको छ होइन। रेड लाइट बलिरहेको छ अहिले। टाइम भनेको म लक लगाएर देखाउँछु तपाईँलाई, 9:20 भइसक्यो, 9:20 भइसक्यो। फोन गरेपछि के भन्छ, यहाँबाट अफलाइन छ भन्छ है, फेरि अफलाइन छ भन्छ। अनि चाहिँ अफलाइन के कारणले छ भनेर सोद्धाखेरि चाहिँ के भन्छ, त्यो थाहा छैन अरे। 6 बजे गएको हो, 6 7 8 9, 4 घन्टा भइसक्यो, कुनै रियाक्सन नै छैन होइन। फोन गरेपछि के ठुल्ठुलो कुरा गर्छ कम्पनीले होइन। 2700 रुपियाँ मैले अस्ति भर्खर तिरेर आएको छु। र अर्को प्रब्लम देखाउँछु म, जानु मेरो पर्स खै, पर्स ल्याउ त। र अर्को प्रब्लम के देखाउँछु भने चाहिँ सुरुमा त फाइबरटेलको स्टाफलाई एउटा रसिद काट्न आउँदैन। रसिद निकाल त, रसिद म देखाउँछु तपाईँहरूलाई। 2081 साल 1 महिना कति गते, 12 गते हो कि सरी 21 गते, कति गतेको, सरी 21 गते होइन, 12 गते हो सायद, 12 गतेको रसिद हो होइन।
कस्तो रसिद हुन्छ?
रसिद त्यहाँ लेख्या होला नि, फाइबर रातो फाइबरटेल अप्रेल 19मा एक्टिभेट भएको छ मेरो है।
रातो हुन्छ?
अप्रेल 19मा, यो मे भयो, अप्रेल 19मा एक्टिभेट भएको छ मेरो। अनि मैले लगभग एक हप्ता चलाएर फोन आएको थियो मलाई, सर नेट बन्द हुने हो, पैसा तिर्नुहोस् भनेर फोन आएको थियो। त्यो कारणले गर्दाखेरि म रुपियाँ तिर्न गएँ होइन। त्यसमा अलि मलाई ढिला भयो, तर बन्द गरेन, ठिकै छ होइन। मैले अगाडि त्यही हो।
बसन्त टु।
अनि त्यही भएर मैले रिसाएको हुनाले चाहिँ बन्द गरेन होइन। यो तपाईँको 11, सरी 11 रहेछ, 1 महिना 11 गते भनेपछि तपाईँको 1 महिना 11 गते भनेपछि अप्रेल नै, सरी अप्रेलको कति तारिकमा छ यसको चाहिँ मैले तिरेको है। र यो चाहिँ यो क्यामेराबाट देखाउनु, अहिले ब्याक क्यामेरा गरेर देखाउँछु म। यो चाहिँ हो बिल रसिद, 2700को रसिद हो यो होइन, भाउचर 2700को भाउचर हो यो। यसमा 2080 1 महिना 11 गते लेखेको छ। खासमा लेख्नुपर्ने 2081 साल हो। स्टाफलाई जब साल नै थाहा छैन भन्ने त्यस्ता स्टाफको के काम। फोन गरेर मैले भनेको पनि छु, रेकर्ड मसँग अलरेडी नै छ होइन। फेरि धम्काउला, मलाई कुनै फरक पर्दैन। भोलि अहिले अब यो कति बजे आउँछ यो पनि रेकर्ड राख्छु म होइन। मेरो रेकर्ड भनेको यो कापीमा जति पनि यो लिस्ट छ नि, यो तयार भएको, यो लेखेको, यो सबै यो यिनीहरूको अफलाइन भएको डाटा हो क्या यो। कुन कुन कति कति अफ यो के अरे नेट गयो, कति बजे गयो, यो सब टिपेर राखेको छु होइन मैले। अनि मेरो चाहिँ अगाडिको मन्थलीको 6 घन्टा, 6 घन्टा मारिदियो उत्तिकै होइन। अनि कसलाई रिस उठ्दैन कि यो राति राति भिडियो बनाउनु पर्ने मलाई कुनै आवश्यकता थियो त? म अहिले नेट चलाऊ भनेको, अपलोड गरौँ भिडियो भनेको, चल अपलोड गर्नलाई केही छैन। यस्तो प्रब्लम चलिरहेछ। नेपालमा नबस कोही पनि बसेर साध्य छैन। मैले पनि यो साल डिबी हालेको थिएँ, तर डिबी परेन, ठिकै छ, केही छैन, अर्को प्रयास गर्नुपर्छ। तर नेपालमा बसेर केही गरी खाउँला भन्ने केही उपाय नै छैन। नेट एउटा सस्तो मस्तो नेट जोडु, त्यही अगाडि भर्खरको, अहिले भर्खरको एउटा के यो गेमिङको यो ऊ हुन्छ नि, गेमको यो के अरे लाइभ गरेर ऊ गर्छ नि, टुर्नामेन्ट हुन्छ नि, टुर्नामेन्ट हो, टुर्नामेन्ट गर्ने एउटा युट्युबर दाइले पनि पोस्ट गर्नुभएको छ। उहाँको पनि प्रब्लमै त्यही छ। महिनाको कति 1,38,000, 28, सरी है, 1,28,000 हो कि कति तिर्नुहुन्छ दुईवटा वाइफाईको होइन, मन्थली। फेरि अस्ति भर्खरको जल्दो बल्दो, धेरै भएको छैन यो, धेरै भयो 3 दिन, 3-4 दिन भएको छ यो नेटको प्रब्लम। अरूको देशबाट ल्याउने होइन, एक त साला राम्रोसँग ब्याट्री ब्याकअप, सरी ब्याकअपै नहुने होइन, अनि ब्याकअप पावरै नराख्ने कम्पनीले जहाँसम्म त, अनि जहाँसम्म हुन्छ 120 एमबिपिएस भनेर लुट्ने, अनि दिने भनेको 80 एमबिपिएस। अहिले भर्खरको 2-3 दिन अगाडिको कुरा हो, नेपाली पब्जी टुर्नामेन्टमा काम गर्ने एउटा दाईले चाहिँ भिडियो बनाउनु भएको थियो होइन, उहाँको पनि प्रब्लम त्यही छ। नेपालमा अब गरिखाने केही छैन के, जहाँसम्म भन्छु। अब यो 6 बजेदेखि गएको, अहिले फोन गर्दाखेरि उल्टै धम्काउँछ मलाई।
मर्निङ सबैले चाहिँ, मैले हिजो अपलोड गरौँला यो भिडियो सोचेको थिएँ तर भएन, अहिले बनाइरहेको छु। आज अहिलेसम्म पनि रेड लाइट ब्लिङ्क नै गरिरहेछ। आज टाइम भनेको 7:20 भइसक्यो। मार्च 6, मार्च 5मा गएको हो 6 बजे होइन, अहिलेसम्म ऊ नै आएको छैन। अहिलेसम्म रेड लाइट नै ब्लिङ्क गरिरहेछ राउटरमा। हिजोदेखि फोन गरेको, फोन पनि उठिरहेको छैन। अहिले चारचोटि फोन गरेँ, फोन पनि उठेन। आउँछु मात्र भनिरहेको तर आएको चाहिँ छैन अहिलेसम्म। कोही पनि आएको छैन। म वास्तै गरेको छैन कि अहिलेसम्म। अब फोन गर्छु, फोनै उठाउँदैन, रिसिभ गर्दैन। यस्तो छ नेटको हालत। हिजो अपलोड गरौँला भिडियो सोचेको थिएँ, भएन, त्यही भएर यो भिडियो पनि यहीँमै जोडिदिएको छु। अब थाहा पाउँदा हुन्छ, बाँकी के भन्नु छ र, धेरै बोल्नु भएन होइन, तपाईँहरूले देखिसक्नुभयो। त्यही हो, नेट जोड्दाखेरि चाहिँ अलि ध्यान होसियार भएर जोड्दा हुन्छ। अहिले हालत यस्तो छ, भिडियो अपलोडै गर्न पाएन। अब आएपछि हुन्छ सिधै अपलोड। अब चाहिँ।